Hello guys, everyone, back to my YouTube channel. सबैजनालाई नमस्ते। चाहिँ मेरो नाम मनबहादुर राजकोटी हो। यसरी चाहिँ मेरो अर्को दिन मेरो च्यानललाई सब्सक्राइब गर्दै लाइक कमेन्ट अनि हेर्दै आउनुभएको छ, मन पराइदिनु भएको छ, माया दिनुभएको छ, एकदमै सम्मान साथ हजुरलाई स्वागत छ। अब अगाडिको भिडियो तपाईँलाई इन्जोय गर्नुहोस्। जुन काम आज मैले हिजो अस्ति 3-4 दिन भयो काम मैले कुनै काम पनि मैले हजुरहरूसँग भिडियो नजिकै ल्याउन सकिरहेको छैन। त्यसैले चाहिँ आज जस्तो कस्तो हुन्छ हजुरहरूलाई मेरो प्रस्तुति देखाउने छु। के कस्तो हुन्छ हजुरहरूले मन पराएर हैन हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म। के कस्तो हुनेछ त्यसमा आउने रियाक्सनहरू, कामकाजहरू, त्यसमा चाहिँ हजुरहरूले एकदमै माया ममता गरेर सुरुदेखि नै लास्टसम्म वाचिङ भिडियो गरिदिनु भयो भने एकदमै धन्यवाद। किनभने चाहिँ म तपाईँको साथमा सधैँ रहने तपाईँको आफ्नै भाइ हैन। यसरी नै हजुरले मलाई माया गरिदिनु होला। धानको बिउ राख्नको लागि यो बिहारी गर के अरे यो बिहार गर बनाउँदैछु। अनि त्यसपछि लाएर म त काम गर्दै अब हजुरहरूसँग बोल्दै गरेको छु साथीहरू है। हेर्नु यति धेरै यति धेरै यति झौ भयो नि, बहुत गाह्रो, कति हो कति जिलाउनु परेछ होइन साथीहरू। मलाई एकदम टेन्सन, एक्लै छु होइन। छोराछोरीलाई स्कुल पठाएको छु, अनि छोराछोरीलाई स्कुल पठाएँ अनि 9:30 बजेसम्म त छोराछोरीलाई स्कुल सताउन उ गर्न ठिक्कै हुन्छ कि एउटा फुर्सद पाएला त के। आज त म 4 बजे उठेको यही काम भ्याउनलाई, यो काम पनि भ्याइन्न अझै, जति दुःख गरे हुँदै हुँदै हुन्न, कति हुन्न कि। त्यसैले म हरेक समयसम्म हजुरहरूसँग बोल्नको लागि खोजिरहेको हुन्छु, तर के गर्नु, काम अब बर्खा लाग्न लाग्यो, अब धानको बिउ राख्नु पर्यो, आली हान्नु पर्यो, कति हो कति काम छ, कति हो कति काम छ। अनि यहाँ अगाडि जुन के भन्छन् त्यो केराको बुटा थियो, पुरै काटेर सबै खनेर पुरै खेत बनाएको छु। अहिले मलाई बहुत धौ भएको छ, एक्लै छु, केही गर्न सकिँदैन। अनि हेर्नु साथीहरू यस्तै छ, के गर्नु। जति मैले बाहिर देश काम गरेको हुन्छु नि, देश विदेश इन्डिया हरेक क्षेत्रमा म काम गरेको हुन्छु नि, लागेको हुन्छु नि, त्यति घन्टा त्यसरी नै खटेर मैले काम गरेँ भने मेरै घर हैन, मेरै घर गाउँमा, आफ्नै घर गाउँमा आफ्नै खेतमा काम गरे पनि बुवा मम्मी लगायत बाजे बजै हैन श्रीमतीहरूले पनि कति राम्रो मन पराउँछन् क्या, वाह कति काम गरेको, एकछिन बस पानी खाऊ। अहिले त मलाई पानी दिने अहिले छोराछोरी पनि छैनन्, कोही छैनन्, एक्लै छु। त्यसैले तर हुनुहुन्छ, तर जहाँ भए पनि घरको अनुसारमा हामी जहाँ रहन्छौँ आफ्नो कामको सिलसिलामा भए पनि, तर आफ्नो देशमा काम गरे जस्तो र आफ्नो घरमा काम गरे जस्तो अल्छी त ओहो, अरू देशमा काम गरेको त अल्छी नै लाग्दैन, किनकि त्यहाँ पैसा आउँछ होइन र। हो, त्यहाँबाट पैसा आउँछ, अनि त्यसपछि लाएर अनि काम गर्ने जोस जाँगर उत्तिकै लाग्छ, ओइ काम गर भन्ने बेला चाहिँ टन्नै काम गर्नु मन लाग्छ होइन र, हो नि। अनि त्यसरी नै घरमा त 1 रुपियाँ माग्दाखेरि त बाउलाई त पैसा दिने, आमाले दिने, म के गर्नु काम गर्ने भन्न एकातिर लुरुङ लुरुङ हिँड्ने हुन्छ। त्यसरी नै चाहिँ हामीले जिन्दगी आफ्नै घर गाउँमा देखाउन सक्दैनौँ है। मैले चाहिँ यो हाम्रो दाजुभाइ यो दिदीबहिनीको जीवनमा अनि लाग्न सक्छ, माफ गर्नुहोला, किनभने चाहिँ म पनि कतिपटक त्यही कुराबाट आएको हो है। अनि जब मैले धेरै सङ्घर्षहरू गर्न थालेँ, सङ्घर्ष सँगसँगै रोगी पनि भइयो, बिमारी भइयो, तर त्यति खासै बिमारी भएको छैन, करिब करिब अहिले 10 वर्ष भयो बिमारी भएको छैन त्यसरी। अनि हजुरहरूको माया ममता सपोर्ट पनि पाइरहेको छु, किनभने हजुरसँग बोल्ने मौका अवसर परमेश्वरले दिनुभएको छ। जहाँ जस्तो अवस्था परिस्थिति परे तापनि हामी सुखमै छौँ, दुःखमै छौँ भनेर एकअर्काप्रति आफ्ना दुःखका कुराहरू बाँड्न पाएका छौँ। कसो साथीहरू, अलिकति मौका अवसरहरू पाएको छु। हिजो अस्तितिर होइन, प्रत्येक दिन मैले ल्याउन त ल्याइरहेको थिएँ भिडियोहरू, अनि यस्तो काममा फसेको छु। अनि छोराछोरी लगायत सबैलाई तयार बनाएर पनि ल्याउन सकियोस् भन्ने एउटा इच्छा कल्पनामा छु। अनि मैले अब अर्कोचोटि बनाउने बेला चाहिँ छोराछोरीलाई पनि लिएर आउनेछु। अनि हाम्रा छोराछोरीले अर्कै एक्सन गर्नेछन्, अनि मैले पनि अर्कै एक्सन गर्नेछु। अनि त्यहाँनिर चाहिँ यति राम्रो लिएर आउनेछु साथीहरू। हजुरहरूले यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, किनभने चाहिँ म अझै तपाईँ पनि उत्साहित, म पनि उत्साहित हुन सकौँ।